आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, आज नयाँ वर्ष 2082 साल, यो अवसरमा म यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, एकातर्फ नयाँ वर्षको उल्लास चलिरहँदा मुलुकको राजनीतिक अवस्था भने सुखद देखिएको छैन। जनताको आकांक्षा बमोजिम सरकारले काम गर्न नसकिरहेको गुनासो बढिरहेको छ। आज मैले नयाँ वर्ष, विक्रम सम्वत र नेपालको राजनीतिलाई जोडेर यो बहस गर्ने प्रयास गरेको छु र साथमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका पुराना नेता दामोदर गौतम। स्वागत छ यहाँलाई।
धन्यवाद दीपकजी।
कति वर्ष उमेर भयो हजुरको?
मेरो 80 अहिले रनिङ, 2002 साल कार्तिक 23 गते, अब अनि कार्तिकमा 80 पुगेर 81 लाग्छ।
80 भनेपछि 7 सालको प्रजातन्त्रको आन्दोलन पनि तपाईँलाई अलिअलि सम्झना छ?
अब थोरै थोरै थोरै।
थोरै छ होइन? 36 सालको आन्दोलन होइन,
ए त्यो त 17-7 सालपछि त तपाईँको 15 साल चुनाव 18 सालदेखि त अब पुरा राजनीतिमा संलग्नै भयो नि।
त्यसपछि गएर 46 साल 62-63को आन्दोलन एउटा जुग काट्नु भएको छ तपाईँले होइन?
होइन तपाईँको त्यो 18 साल 17 सालपछिका आन्दोलनमा त अहिलेसम्म म निरन्तर सबै हरेक आन्दोलन, चाहे नेविसङ्घको फाउन्डरै हो, संस्थापक शेरबहादुर संस्थापक होइन, म संस्थापक हो।
ए, तपाईँ नेविसङ्घको संस्थापक पनि हो होइन? ए, भनेपछि तपाईँ पुरानो इतिहास तपाईँ कोट्याउन सक्नुहुन्छ। अहिले यो मुलुक तपाईँ जेल कति वर्ष बस्नुभयो?
म अब 10 10.5 वर्षसम्म त हिसाब गरियो, पछि अनि 15 दिन 20 दिन एक महिनाको हुन्छ नि, त्यस्तो हिसाब गर्ने हो त।
ए, 10.5 वर्ष चाहिँ पुरै
ए 10.5 वर्ष त नागरे, त्यो त हिसाबै छ त्यो।
हिसाबै छ। निर्वासित पनि हुनुभयो कि भएन?
निर्वासित त हामी भएन।
हुनु भएन होइन?
निर्वासित किनभने अब 15-25 सालपछि बिपीहरू छुटेर बनारस जानुभयो, भेट जाने आउने चाहिँ हामी गऱ्यौँ। केही साथी निर्वाचन बस्यो, हामी चाहिँ यहाँ नेविसङ्घ चलाएर बस्यौँ, निर्वाचन भएन।
किन राजनीतिमा किन लाग्नु भएको छ तपाईँ र अहिलेको राजनीति कस्तो देख्नुभयो त्यो जोडिदिनुहोस् त।
राजनीति होइन, राजनीतिमा चाहिँ किनभने तपाईँको यो बाल्य अवस्थामा, किशोर अवस्थामै, अब हुन त 15 सालको चुनावमा पनि हामी हिँड्यौँ, रुख चिन्हलाई भोट दिनुपर्छ भनेर। त्यो त 13 वर्षको उमेरमा त्यो राजनीतिक त्यो बुझे होइन, रमाइलोको लागि कहीँ कहीँ चाहिँ के अरे त्यो गीत सित गाउँथे आफ्नो आफ्नो किसिमको, धानको डाक्टर केही किसिमको एउटा होइन त्यो छ नि लाउड स्पिकर, मान्छेलाई बोकाएर मान्छेले बोक्छ,
हिँड्यो होइन? त्यति बेला खास मनोरञ्जनको अरू साधनहरू पनि थिएनन् होइन? ए, मान्छेलाई बोक्ने लाउड स्पिकर अनि गीत बजाएर हिँड्ने।
डोगा भयो, अनि त्यो ग्रामफोन हालेर त्यस्तो ग्रामफोनबाट चक्का बजाएर।
पछि तपाईँमा चेतना जागृत भयो।
होइन मैले अहिले बुझेँ नि, चेतना भन्दा नि बीपी कोइरालाले जुन एउटा आदर्श लिनुभयो कि राष्ट्रको रूपमा राष्ट्रियता, प्रजातन्त्र, समाजवाद भनेर, त्यसलाई हामीले बुझ्दै गर्दा र अनि उहाँले राष्ट्रियता, प्रजातन्त्र, समाजवाद पछि राष्ट्रलाई कमसेकम समग्र नेपालीलाई 5-6 भित्र पुर्याउनुपर्छ। गाँस, बास, कपास, स्वास्थ्य र शिक्षा, यी 5 कुराको पहुँच जब सम्पूर्ण नेपालीलाई पुग्छ तब अनि नेपाल समृद्धितिर लम्कन्छ।
कपास।
र त्यसको लागि मूल रूपले ग्रामीण स्वावलम्बन हुनुपर्छ बीपीको नारा। त्यसलाई उहाँले कसरी लानुपर्छ भन्दाखेरि चाहिँ यो समाजवादतिर लानलाई अनि यो मिक्स इकोनोमीको आधारमा हाम्रो चाहिँ इकोनोमी भने नाइदर क्यापिटलिजम नर कम्युनिजम, साम्यवादी पुँजी पनि होइन, अनि यो पुँजीवादी पुँजी पनि होइन।
होइन? होइन।
र अनि हाम्रो सिस्टममा पनि सोसलिजम भने चाहिँ के भने हामी चाहिँ neither capitalism nor communism, यो दुइटै बात हुन्न। र सोसलिजम भने चाहिँ यो दुइटै बातको बिचको बाटो, यसले यसरी हामीले लग्यौँ भने हामी प्रो चाइनिज पनि हुनु पर्दैन, प्रो इन्डियन पनि हुनु पर्दैन, हाम्रो प्रो नेपाल हुन्छौँ हामी। र यी दुवै मित्र राष्ट्रलाई बराबरी समदूरीमा राखेर पृथ्वीनारायण शाहले भने जस्तै दुई ढङ्गको तरुललाई हामीले निकाल्न सक्यौँ भने बल्ल राष्ट्र समृद्ध हुन्छ भन्नुहुन्थ्यो उहाँले।
बीपीले तपाईँको बीपीको त्यो धारणा प्रभावित भएर राजनीतिमा अहिले पनि तपाईँ बीपीवादमै हुनुहुन्छ?
म होइन, म त अहिलेसम्म कण्ठ छु त होइन।
अहिले पनि बीपीवाद बोकेर हिँड्नु भएको छ?
म एकदम, म सायद नेपाली काङ्ग्रेसमा मै मात्रै होला, अब यिनीहरू त खोइ अब होइन, अब खोइ अब सेवा छैन छैन, बाटो खोइ 500को घोषणापत्र छैन।
बीपीवादमा हिँड्ने। अहिले काङ्ग्रेस बीपीवादमा छैन? छैन होइन?
म कति भन्छु साथीहरूलाई, खोइ तिमीहरूको बीपी, ए बीपीको अब त्यो गाई गोरुको कुरा गरेर हुन्छ, अहिले मोबाइल ल्यापटप के आइआइआइसी, अब ठिक छ तेरो एआई आओस्, मोबाइल ल्यापटप लिऊ, तर 5-6 त अहिले पनि चाहियो। खोइ जबसम्म त्यो राउटेले जङ्गलबाट छुटेर उसको घाँस बाँस कपास र स्वास्थ्यको शिक्षा प्राप्त हुँदैन, जबसम्म चेपाङ र आदि इत्यादि जुन तराईका डोम झाँगर आदि इत्यादिलाई चाहिँ सम्पूर्ण कुराको घाँस बाँस कपास, त्यो घाँस बाँस कपास त खालि दीपक पाण्डेको र दामोदर गौतमको मात्रै त होइन नि, आम नेपालीको घाँस बाँस स्वास्थ्य र शिक्षा पाँच कुराको चाहिँ के अरे उहाँहरूले पुऱ्याएपछि अनि बल्ल नेपाललाई चाहिँ अनि
काङ्ग्रेसले त्यसो भए बीपी मार्गबाट काङ्ग्रेस कहिलेबाट पच्युत भयो त त्यसो भए मलाई त्यो भन्नुहोस्।
सन्तोषजनक अवस्था हुन्छ। अब मलाई सरस्वती भन्दाखेरि चाहिँ अब म त सुरुदेखि भन्ने मान्छे हो है। 2039 साल श्रावण 6 गते बिपीको देहावसान भयो। त्यसपछि हाम्रो नेतृत्व चाहिँ नि तिनवटा नेतामा त्यसको सर्यो, गणेश मान्जी, कृष्ण भट्टराई र गिरिजाबाबु।
कृष्णप्रसाद भट्टराई, गिरिजाबाबु, गिरिजाप्रसाद कोइराला।
अब त्यो चाहिँ नि के अरे हामीले, मैले त पहिले नै भन्थेँ उहाँलाई, हामीले त्यो पञ्चायत कालमा जेल पर्थ्यौँ, जेल नपरेर बाहिर कुनै कार्यक्रम गर्दा कुनै शिविर गर्दाखेरि चाहिँ हामीले त सम्बोधन गर्थ्यौँ गिरिजाप्रसाद, गणेशमान र कृष्णजीलाई कि हाम्रा तपाईँहरू ब्रह्मा विष्णु महेश्वर हो भनेर। अनि उहाँहरू पनि आफूलाई देवत्व सम्झेर उहाँहरूलाई आनन्दै मान्नुहुन्थ्यो।
देवत्वकरण हुँदा अलि आनन्दै मान्नुहुन्थ्यो होला होइन?
अनि 2042 सालमा, 39 सालमा, 42 सालमा जब नेपाली काङ्ग्रेसले सत्याग्रहको आग्रह गर्यो, त्यही बेलामा बिपीको बाटो डेबिट गर्यो।
सत्याग्रह गरायो।
के डेबिट गर्यो भने बिपीले जस्तो कि अब हामी त तपाईँको त्यो 26 सालमा बिपीलाई बनारसको मामुरगञ्जमा बस्नुहुन्थ्यो, बिपी गएर पुष्पलालजी बनारस गल्लीमा बस्नुहुन्थ्यो। अनि त्यहाँ तपाईँको सूर्यमान गुरुङ भन्ने ताप्लेजुङ, उहाँ अहिले बित्नुभयो, उहाँले त्यो लेकालीमा लेकै चामल 3 बोरा जति चामल ल्याइदिनु भएको थियो, झन्डै 10-10 पाथीको 25-30 पाथी उहाँदेखि बोकाउँदै बोकाउँदै अब यहाँ फारसगञ्ज सन्जार कता कता हुँदै ल्याइदिनु भएको। अनि त्यहाँ भीमबहादुर तामाङ पनि त्यहीँ हुनुहुन्थ्यो, म पनि पुगेँ, म 1-2 दिन भइसक्यो त्यहाँ बसेको। अनि त्यो चामल त्यहाँनिर सूर्यमान गुरुङले ल्याइसकेपछि ए भीमबहादुरजी त्यो पुष्पलालजीले दुःख पाउनुभएको छ क्यारे, अलिक खाना व्यवस्था अलिक गाह्रो छ उहाँलाई, हामीलाई 3 बोरा रहेछ, 2 बोरा हामीलाई राख, 1 बोरा चाहिँ पुष्पलालजीलाई पुऱ्याइदिनुहोस् न। अनि मैले र भीमबहादुरजीले रिक्सामा राखेर अनि पुष्पलालजी बसेको ठाउँमा ल्याएर पुऱ्याइदियौँ। भनेपछि त्यस्तो सद्भाव थियो। र अनि अर्को कुरा, अनि मैले बिपीलाई सोधेँ, तपाईँ त उहाँ त कम्युनिस्ट हो, उहाँ होइन साथी हो, उहाँ पनि राष्ट्रको लागि लड्नु भएको छ, हामी पनि राष्ट्रको लागि लडेका छौँ, उहाँको विचार फरक छ, हाम्रो विचार फरक छ, आफ्नो ठाउँमा छ, तर एक्लै आपसमा एक आपसमा सहयोग गर्दा राम्रो हुन्छ भनेर भन्नु। अनि पछि त्यो के भन्छ उहाँको प्रस्ताव चाहिँ के अरे त्यो के अरे मिलेर जाउँ भन्ने कुरामा तपाईँ किन मिल्नु भएन त भने, ल मिल्ने भनेको कुरा त उहाँ कम्युनिस्ट हामी काङ्ग्रेस, उहाँ प्रजातन्त्रवादी, उहाँ चाहिँ साम्यवादी, हामी प्रजातन्त्र भने समाजवादी, त्यो त एथिकली मिल्दैन, बाटो फरक छ।
बाटो फरक भयो।
उहाँको प्रयासले डेमोक्रेसी ल्यायो अथवा राष्ट्रलाई चाहिँ यो तानाशाहीबाट मुक्त गर्नुभयो भने त्यो पनि ओके, अब हामीले सक्यौँ भने हामी पनि गरौँ, त्यो पनि ओके।
मैले भन्न खोजेको सत्याग्रह चाहिँ हिंसात्मक आन्दोलन गर्यो, त्यसकारण चाहिँ
होइन, हिंसामा त होइन, सत्याग्रहमा गणेश मानजीले त्यो होइन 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 त्यो होइन, अझ होइन, मलाई भन्न दिनुहोस् न।
त्यहाँ बमहरू पड्कियो नि त।
सत्याग्रह भने नेपालीको हामी पनि सत्याग्रही हौँ, त्यसो केन्द्रको केन्द्रीय संयोजक प्रचार विभागको नेपाली काङ्ग्रेसको र बागमती अञ्चल इन्चार्ज, मैले जहाँ खटाएँ त्यहीँ जानु पऱ्यो सत्याग्रहीले, होइन, त्यस्तो मैले काम गरेको। अनि तर मेरो बिपीले भनाइ के थियो भने यो के भन्छ यो हामीले आफ्नो प्रजातान्त्रिक बाटो हिँड्दा अरू अन्य अरूसँग मिल्नुहुन्न, देशी विदेशीसँग नि मिल्ने जानै हुन्न, किनभने उनीहरूसँग गयो भने उनीहरूले त खोज्छ नि बाटो, होइन। अनि नेपालको कम्युनिस्टसँग पनि मिल्नुहुन्न, किनभने कम्युनिस्टसँग मिल्यो भने तपाईँको एथिक्ससँग बाजिन्छ, उनीहरूले फेरि त्यो के अरे उनीहरूले भाग खोज्छ, त्यस कारणले उनीहरूले गर्छ पनि नर्सो भएर हामीलाई के भन्छ होइन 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 नै नै विशेष होइन, उहाँले आह्वान गर्नुभयो वामपन्थीलाई पनि सत्याग्रहको लागि।
भनेपछि सत्याग्रहपछि विदेशीहरूको घुसपैठ भयो नेपालमा?
अनि मैले भने गणेश मानजी तपाईँ त गलत गर्नुभयो, बिपीको बाटो त छोड्नुभयो तपाईँले, बिपीले त वामपन्थीलाई हामी गरौँ न, जेल जानुपर्छ, मर्नुपर्छ, जे गर्नुपर्छ हामी गर्छौँ, तर तपाईँले वामपन्थीलाई किन चाहिँ आह्वान गर्नु भन्दाखेरि माने एक्सन इन युनिटी हो भनेर। त्यसपछि 46 सालको जनआन्दोलन पनि त्यो बिपीको लाइन
त्यो त चन्द्रशेखर ल्याएर यहाँ चाक्सीबारीमा भाषा नै गराउनु भयो तपाईँहरूले त्यति बेला।
त्यो त गलत थियो, त्यो चाहिँ गलत थियो, त्यो गलत थियो।
भनेपछि त्यो बहुदल पनि भारतले ल्याइदिएको भन्ने अहिले हामीले।
होइन, भारतले ल्याइदिएको त होइन, त्यो वामपन्थीसँग मिलेर हिँड्नु पनि त्यो काङ्ग्रेसको गलत थियो र विदेशीलाई ल्याएर त्यो पनि मैले 46 सालको जनआन्दोलनको जुन त्यो चाक्सीबारीकोमा पनि मेरो गणेश माझीसँग छुट्टै कुरा हुँदाखेरि किशनजीसँग कुरा हुँदाखेरि नगर अब के गर्ने दामोदर भाउ अलिअलि त प्रेसर गर्नु पऱ्यो नि भन्ने खालको कुरा गर्नुभयो। तर बिपीको बाटो त होइन यो, विदेशीलाई ल्याएर हामीले आफूले लड्नुपर्छ।
बिपीको बाटो चाहिँ के थियो?
बिपीबाट त्यही आफ्नो
राजासहितको प्रजातन्त्र। उहाँले राजाले घाँटी जोडिएको छ भन्नुहुन्थ्यो
होइन राजा उहाँ होइन उहाँले होइन राजा तपाईँले त्यो ठिक कुरा उठाउनुभयो कि यो 2034 सालमा बिपी चाहिँ नि के अरे उता अमेरिकाको ट्रिटमेन्टमा गएर फर्किँदा भएर आउँदाखेरि उहाँले चाहिँ नि राजाको गर्दन मुनि मेरो गर्दन माथि भन्नुभयो।
उपचारको लागि। हो, घाँटी जोडिएको।
अनि मैले भने के घाँटी जोडेको मुनि त्यही राजाको गुनी मलाई मेरो माथि यस्तो घाँटी जोडियो होइन, कसैले काट्यो भने पहिले बिपीलाई काट्छ नि मात्रै राजालाई काट्ने भयो नि त होइन। अनि के भन्यो तपाईँले भनेर मैले झगडा गरेँ।
त्यो उपचार गरिदिए बापतको अनुग्रहित थियो कि त्यो पनि होइन?
त्यो पनि होइन, त्यो पनि होइन। उहाँको राष्ट्रिय सुन्नुहोस् न, उहाँको राष्ट्रपतिको प्रेम हो क्या। उहाँले के भन्नुभयो भने होइन दामोदरजी तपाईँ पनि काङ्ग्रेसी हो, म पनि काङ्ग्रेसी हो होइन, तर अब मैले राजतन्त्र राष्ट्रको लागि आवश्यक छ किन भने होला, मलाई 8 वर्ष जेल हालेकै हो राजतन्त्रले, 8 वर्ष एक्जाल बसेकै हुँ, खेद्न त मलाई नखेद्या होइन नि, तर पनि राष्ट्रको निम्ति तपाईँ हामीलाई भोलि चुनाव जित्यौँ, सधैँभरि हामीले मात्रै जित्छौँ एब्सोल्युटली जित्दैन। अनि त्यो सिक्किमको जस्तो नरबहादुर भण्डारी ल्यान्डो दोर्जी जस्तो आयो भने तपाईँको राष्ट्रलाई मर्ज गराउन सक्छ, अरू देशमा लगेर मिलाइदिन सक्छ। त्यस्तो अवस्थामा राजा त मिल्न जाँदैन, किन मिल्न जाँदैन? ऊ मिल्यो भने त उसको ऊ राजै रहन्न।
राजै रहँदैन।
त्यस कारणले पनि उसको राष्ट्र राजाको आफ्नो स्वार्थको निम्ति पनि राष्ट्र बचाउन उसलाई जरुरी हुन्छ।
ए हुन्छ।
जबकि पार्टीको गलत नेता पऱ्यो भने त्यसले चाहिँ पार्टी राष्ट्रलाई डुबाउन सक्छ।
भनेपछि सिक्किममा लुन्जुप दोर्जेले निर्वाचन मार्फत एउटा देशलाई ल्याएर भारतमा विलय गराए जस्तो यहाँ नेपालमा राजा नहुँदा दलका नेताहरू भोलि त्यस्तै भयो भने यो विलय गराउन सक्छन् भन्ने बिपीको त्यति बेला चाहिँ विश्लेषण थियो।
त्यसलाई बहुमत ल्याएर दुई तिहाई ल्याएर जस्तो नहुँदा त्यो थट हो उहाँ, त्यो थट हो।
र चाहिँ अहिले त्यस्तो बिपीबाट दीक्षित काङ्ग्रेसहरू अनि फेरि यो व्यवस्थामा राजा हटाउनेमा बिन्दुमा किन पुगे?
होइन राजा फेरि त्यो बिपीले सोचे जस्तो राजा रहेन नि। राजा न राजा महेन्द्र रहे न वीरेन्द्र अलिकति सफ्ट हुनु नि होइन।
राजा पनि बिपीलाई जस्तो
वीरेन्द्रको मैले सफ्ट हुनु भने किनभने उहाँको वीरेन्द्रको चाहिँ तपाईँको 3-4वटा कुरा हामीले त्यो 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 नै त्यो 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 पछिल्लो कालखण्ड भयो।
भारतसँग सम्झौता गर्नुभन्दा दलहरूसँगै गर्छु भन्ने उहाँको
तर उहाँ 28 सालमा राजा महेन्द्र मरिसकेपछि राजा महेन्द्र, अब राजा महेन्द्रको कुरा गरौँ, 2000 तपाईँको 18 सालको 16 सालमा बिपी कोइरालाले सगरमाथाको टिङ्गुली मैदानसम्म हाम्रो भएर माओ सेतुङ र चावाई साई लडेर आउनुभयो। उनीहरूले हो त्यो भनेको भएर उहाँले स्वीकार गर्यो होइन। तर राजा महेन्द्रले यहाँ 18 सालमा बिपी कोइराला थुनिसकेपछि उत्तर मोडा चाइनाको भएर सम्झौता गरिदिनु भयो।
सम्झौता गरे।
यो लिपुलेख लिम्पियाधुरा राजा महेन्द्रले छोडेको, सुस्तामा नापी अहिलेसम्म भएन। तपाईँको नारायणी चाहिँ नि राष्ट्रको कोषबाट बनाएर 9 करोडमा बेचेर राष्ट्रलाई फेरि बेचेर त्यो पैसा लिएर अब त्यो बेला पनि त्यही बेला नि यस्तो अहिले जस्तो पोलिसी त थिएन, तर पनि स्विजरल्यान्ड ल्याएर राजा महेन्द्रले पैसा राख्यो भन्थे होइन। तपाईँको
भनेपछि राजाहरू पनि देशलाई बुझेनन् राजाहरूले पनि।
त्यो 28 साल सब पैसा कमाउन गयो भने त राजा व्यापारी भयो नि होइन। 28 सालको राजा 28 सालमा हो त्यो बिपी कोइराला जुन दिन पौष 1 गते राजा महेन्द्रले तपाईँको त्यो के भन्छ के अरे थुनेर कु गरेर सैन्य कु गरे, त्यसको बीजारोपण भयो।
ए भनेपछि राजा व्यापारी भए त्यस कारण राष्ट्र सस्तै गयो नेपालबाट, यसरी भनौँ। कु गरे भनौँ न, सैनिक कु।
2061 साल माघ 19 गते राजा ज्ञानेन्द्रको चाहिँ एब्सोल्युट जुन कु गर्यो सब दललाई, त्यसपछि त्यसको एन्ड भयो। त्यही
भयो भनेपछि 17 सालबाट
होइन। नेपाली काङ्ग्रेसको बिपी कोइरालाले भने चाहे जस्तो राजा भइदिएको भए केही आपत्ति हुँदैन थियो, तर त्यस्तो राजा भएन राजा।
आपत्ति हुन्थेन, राजा राजा जस्ता भएनन् होइन। त्यसको परिणाम अहिले करिब 300 वर्षको इतिहास चाहिँ होइन, अब लामो इतिहास छ त्यो चाहिँ अहिले आधुनिक नेपालको इतिहास त विलुप्त भयो होइन त।
अब राजतन्त्र उनीहरूले आफ्नै बिताए, विलुप्त भयो।
अब अहिले त धेरै राजा ल्याउने भनिरहेछन्।
तपाईँ हिन्दू धर्मको मान्छे पनि हो होइन?
होइन सुन्नुहोस् न, होइन हिन्दू धर्मको बारेमा त म त डे वानदेखि नै धर्मनिरपेक्ष त म त्यो हुनै हुनुहुन्न भन्ने, संहिता रहनुहुन्न भन्ने नै हो म।
होइन, तपाईँ विश्व हिन्दू महासङ्घको नेतृत्व पनि गर्नुभएको, अहिले चाहिँ तपाईँ अन्तर्राष्ट्रिय स्तरको धार्मिक नेता पनि हो होइन?
एकदम म अन्तर्धार्मिक परिषदमा अध्यक्ष पनि छु।
तपाईँ अहिले हुलियाले पनि तपाईँलाई चाहिँ तपाईँ धार्मिक नेता हो होइन, आध्यात्मिक चिन्तक हो भन्ने देखाउँछ होइन?
त्यसमा छु त्यसमा।
होइन, अहिले हामी अब नयाँ वर्षको कुरा गरिरहेको छौँ, विक्रम सम्वतको कुरा छ होइन?
अब सुन्नुहोस् न अलिकति, अब यो अहिले सुन्नु अलिकति यसमा भनिहालौँ कि अहिले जुन यो अहिलेको राजा महेन्द्र पछिको वीरेन्द्रले जुन लिए, मैले भन्न खोजेँ 28 सालको उहाँले राज्यारोहण गर्दाखेरि राजा त्रिभुवनको फोटो राखेर गरे, महेन्द्रको राखेनन्। राजा महेन्द्रलाई तानाशाही भन्ने खालको त्रिभुवनले पनि भनेर मर्नुभएको। 2007 सालको क्रान्तिपछि अटक नारायणको थान चिकमङ्गल भन्ने छ काठमाडौँको, त्यहाँ नेपाली काङ्ग्रेसको अफिस थियो। त्यहाँ चाहिँ नि जब बीपी कोइरालाले त्यो के भन्छ उहाँ के अरे त्यो चिन्नेकाजी काण्डपछि हटिसकेपछि पनि त्यहाँ अफिस थियो।
9 सालमा त्यो गोलीकाण्ड पछि
त्यहाँ अफिसमा चाहिँ ए बीपी ल मलाई नि काङ्ग्रेसको सदस्य बनाइदिनु पऱ्यो र यो डाँडा राजा यो के अरे यो मेरो यो छोरो महेन्द्र डेढे छ, यस्तो खुनी हुन्छ यसले तिमीहरूलाई भोलि दुःख दिन सक्छ, म गणतन्त्रमा जाऊ र अनि मलाई चाहिँ नेपाली काङ्ग्रेस सदस्य त्यो त्यो भन्नुभयो होइन।
त्रिभुवनले त्यो भन्नुभएको।
अनि बीपी गणेश मान्छेले बीपीले हाँसेर भन्यो सरकार राजा हो यहाँ त सबैको साझा पार्टीको, हामी त काङ्ग्रेस हो सरकार, राजा सरकार राजा त देशभरि सबै सबै दलको सबै राष्ट्रको साझा हुनुपर्छ, हामी एक दल विरुद्धको हुन्छ भने सरकार चाहिँ सबै हुनुपर्छ। वास्तवमा त्यो सुरुदेखि नै न त त्यो सुन्नुहोस् न, तपाईँको इन्डियाले जुन तपाईँको त्यो राजा त्रिभुवनलाई त्यो संविधान बगलीमा आएर पठायो नि, हातमा लिएर त्रिभुवनले गर्दै आउनुभयो, त्यो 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 संविधानमै संविधान सभाद्वारा गणतन्त्रमा त नेहरूले त्यो हालेरै पठाएको नि पहिले सुरु।
त्यति बेलै
त्यो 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 कुरा बुझेरै त्यो बरु त्यसलाई संविधान सभा नगएर ब्याग भएर पनि राजतन्त्र रहोस् भएर त्यो बीपी कोइरालाले त्यो राजतन्त्र
ए पहिल्यै गणतन्त्र हालेर पठाएका थिए नेहरूले, त्यो पनि राजा मार्फत
आयो त्यसले ल त्यो हेर्नुहोस् न तपाईँ। होइन त्यो तिन
त्रिपक्षीय सम्झौता भयो,
त्रिपक्ष सम्झौतामा राणा र राजा र
राजा आन्दोलनकारी शक्तिबीच, आन्दोलनकारी त्यति बेला नेपाली काङ्ग्रेस भनौँ न होइन।
बीपी भनौँ न काङ्ग्रेस है, नेपाली काङ्ग्रेसको त्यसमा सम्झौता गर्दाखेरि चाहिँ त्यो हालेर पठाएको।
ए भनेपछि उनीहरूको यो नेपालबाट राष्ट्र उन्मूलन गर्ने चाहिँ पुरानै एजेन्डा हो।
पहिले सुन्नुहोस् न त्यो त अब बीपीलाई त्यो अब जाइए अब गणतन्त्रमा जाइए भन्दाखेरि हमारे संहितामा जाइए गणतन्त्र मैले हमारे इतना छोटा बडा देश क्या संहिता है मैले त बीपीले डे वान भनौँ न 7 सालमै प्रोटेस्ट गरे।
ए भनेपछि इन्डियनहरू अथवा भारतीयहरूको चाहिँ एउटा ठुलो हामीलाई यो एउटा ग्रान्ड डिजाइन भन्नु त पहिला प्रसाद कोइराला त्यो थियो,
होइन बुझेँ न यस्तो अब यो कस्तो भने यो भारतले ग्रान्ड डिजाइन गर्यो, चाइनाले ग्रान्ड डिजाइन गर्यो, या युरोप अमेरिकाले ग्रान्ड डिजाइन गर्यो, गर्छ उनीहरूले।
उनीहरू गर्छन्, तर हामी ठिक ठाउँ भन्नुपर्छ।
तर हामी हाम्रो आफ्नो राष्ट्रलाई उनीहरूले उनीहरूको राष्ट्रहितको लागि गर्छ भने हामीले नि हाम्रो राष्ट्रहितको लागि गर्नुपर्छ।
अब भन्नुहोस् त फेरि गिरिजा प्रसाद कोइरालाकै नेतृत्वमा मुलुकलाई गणतन्त्र घोषणा गरियो। यहाँ माओवादी युद्धमा भएका माओवादीहरूलाई यहाँ ल्याएर काठमाडौँमा
होइन अब सुन्नुहोस् न, होइन सुन्नुहोस् न, यो नेपालको भनौँ न राजा महेन्द्रदेखि कम्युनिस्टलाई पाल्ने त राजा महेन्द्रै हो नि, काङ्ग्रेसलाई सिद्धाउनलाई।
यी कम्युनिस्ट चाहिँ राजाहरूले पालेका,
अनि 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 कसले त तपाईँको तपाईँलाई
यत्रो देशमा कम्युनिस्टहरूको सत्ता शक्ति छ, राजाले पालेको भन्नु त तपाईँ यो आरोप आग्रही होइन भन्न सकिन्न।
होइन होइन अहिले अहिले होइन होइन यो त 100% त यिनीहरू त सब त कोही चाहिँ म तपाईँलाई नाउँ कतिजनालाई 39ले त्यो पञ्चायतकालमा के अरे अहिले पनि नेताहरू कति बाँचेका छन् नाउँ किन भन्नु होइन। हामीलाई जेल हाल्थ्यो त्यो त्यति बेलाका कम्युनिस्टहरूलाई।
ए काङ्ग्रेस जति थुन्ने
त्यो त उनीहरूको सुन्नु न, राष्ट्रवादी विद्यार्थी मण्डल खोल्यो पञ्चायतको मण्डल, त्यही भएर मण्डली भन्छ नि, त्यसको नाउँ राष्ट्रवादी विद्यार्थी मण्डल थियो।
अँ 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 अँ
त्यसमा त्यसको त्यो पहिलो अध्यक्ष पद्म ठकुराठी, त्यो पद्म ठकुराठी र तपाईँको त्यो के भन्छ पञ्चायतको उनीहरूको छ नि पञ्चायत हो, त्यसकोले पञ्चायतको अलि लिबरल यिनीहरू सूर्यबहादुर थापा लाइनका अलिकति लिबरल यिनीहरूलाई यो वीरेन्द्र अथवा यो ज्ञानेन्द्र यिनीहरू भूमिगत गिरोह हो भने भूमिगत गिरोह यिनीहरू।
अँ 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 अँ
महेन्द्र वीरेन्द्र चाहिँ ठिक छ, तर यो राजा ज्ञानेन्द्र मतलब त्यो बेलाको युवराज अधिराज अधिराज के अरे ऊ ज्ञानेन्द्र अनि यो क्विन ऐश्वर्य र रत्न यिनीहरू चाहिँ टोटल त्यो एब्सोल्युटमा चलाउनु पर्ने।
युवराज अधिराज कुमार अँ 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 अँ
अनि सारा हुन्छ नि आइएनजिओ यिनीहरूकै नाउँमा, त्यो बेला युएसएड उनीहरूकै नाउँमा राजा महेन्द्रकै पालामा खुलेको हो नि युएसएड। सबै त्यो सबै त्यति बेलामा त्यो कहाँबाट आर्थिक स्रोत कहाँ जो जम्मै यिनीहरूले आफूले त्यो अब होइन, त्यसमा त त्यो काङ्ग्रेसले को बहुमत राष्ट्रभरि, प्रजातन्त्रप्रति काङ्ग्रेसप्रतिको ठुलो समर्थन।
त्यो अनि कम्युनिस्टहरू त्यहाँ जोडिए।
अब तपाईँको त्यो तपाईँलाई त्यो के अरे 2016 सालमा बीपी कोइरालाले जब 2/3 68% बहुमत ल्याएर जित्नुभयो, त्यो जितिसकेपछि योगी नरहरिनाथलाई राजा महेन्द्रले प्रयोग गरेर ए योगीजी, ए तपाईँ चाहिँ यो विश्वेश्वर प्रसाद कोइराला नेपाली काङ्ग्रेसको बदनाम गर्नको निम्ति जे जे खर्च गर्नुपर्छ खर्च गर्नुहोस्, त्यसको खर्च म बेहोर्छु श्री 5 महेन्द्र भनेर चिठी लेखेर योगी नारायणलाई
ल अब मलाई तपाईँ भनिदिनुहोस् कि काङ्ग्रेस त्यत्रो बिपीबाट दीक्षित तपाईँले भन्नुभयो होइन, बिपीले चाहिँ 5-6 को अन्त ल्याउनु भएको थियो, तर काङ्ग्रेस चाहिँ किन गणतन्त्र पुग्यो गिरिजा प्रसादको कोइराला नेतृत्वमा?
नै मैले त यही यस्तो अब जस्तो बिपीले 8 वर्ष जेल 8 वर्ष तपाईँ एक जेलमा बसेर त्यस्तो कष्ट सहँदाखेरि पनि उहाँले भनिरहनु भयो।
राजा मेरो घाँटी जोडिएको छ भन्नुभयो।
अब होइन, यो अब यसले अब जस्तो कि के भन्छ राजा वीरेन्द्रले पनि तपाईँको त्यो होलरी जुन छ नि, होलरीमा त्यो जो उनीहरूको सम्मेलन भयो
सेना माओवादीमा सेना परिचालनमा गिरिजा प्रसादलाई दिनु भएन, अनुमति दिनु भएन।
त्यो बेलामा चाहिँ के अरे त्यो अनुमति त दिए, तर कमान्डर इन चिफलाई भनेर त्यो कार्य एक्सनमा जान त्यो गिरिजाप्रसाद फेल गराउनुलाई, गिरिजाप्रसादलाई फेल गराउने, कम्युनिस्टलाई के अरे त्यो माओवादीलाई के अरे सपोर्ट गर्ने भनेपछि अनि त्यसपछि गिरिजाप्रसादले भयो, शेरबहादुर आए, शेरबहादुर आइसकेपछि चाहिँ के अरे पार्टी नै डिभिजनमा गयो होइन।
त्यो कार्यान्वयन भएन, कार्यान्वयन भएन। त्यसपछि गिरिजा प्रसादले राजीनामा दिनु पर्यो।
त्यसपछि चाहिँ के अरे त्यो के भन्छ गिरिजाप्रसाद आन्दोलनको नेतृत्व गरेर बस्नुभयो। अनि त्यस बेलामा गिरिजाप्रसादलाई लाठी आयो, 12 बुँदे भयो। अब उहाँलाई हामीले सुन्छौँ कि अब तिनजनालाई त्यही राखेर अब चाहिँ 12 बुँदे गरिदिए, अब आप राष्ट्रपति हो जाएंगे भनेपछि अब त्यसलाई उहाँलाई अलिकति अब लोभ पनि राष्ट्रपतिको भएको जस्तो देखिन्छ।
ए भनेपछि गिरिजा प्रसाद कोइराला राष्ट्रपतिको लोभ देखाएर गणतन्त्र पुर्याए भन्ने कुरा तपाईँको कुरा हो यो?
पुरा हो, एकदम एक्ज्याक्टली भएकै त्यही हो।
अब काङ्ग्रेसको अहिले भए
अब तर अब त्यो बिपीले के भन्नुभएको थियो भन्ने कुरा गिरिजालाई त्यो याद होस भएन, उहाँ सायद होस भएन।
होसै भएन
अब होस उहाँलाई होइन दुःख पनि होइन।
अथवा राजाहरूले पेलेका कारण उहाँमा ईर्ष्या पनि जन्मियो।
तपाईँको अब मै नेतृत्वसँगै छु होइन, अब नेतृत्व फेरि त्यो हेर्नुहोस् त्यो बेलामा नेपाली काङ्ग्रेसले इन्क्लुडिङ अब पछि त एमाले पनि आयो, माधव नेपालीहरू पनि पहिले त शेरबहादुर र माधव नेपालीहरू त राजाले सच्चायो भनेर
प्रतिगमन आधा सच्चियो भनेर सत्तामा जानुभएको थियो माधव नेपालजीहरू।
खाए होइन। त्यसपछि फेरि फर्केर आए नि, फर्केर आइसकेपछि पनि त्यो तिनवटा कुरा त त्यो तिनवटा कुरा थिएन नि त, संहिताको नारा थिएन, गणतन्त्रको नारा थिएन, अनि तपाईँको के अरे त्यो धर्मनिरपेक्षको नारा थिएन।
आउनुभयो। त्यो राजाको कु भएपछि फर्किनु भएको उहाँहरू। यो कहाँबाट आयो त यो?
त्यहाँ त कस्तो भयो जस्तो कि त्यो रत्न पार्कमा त्यो हामीले चाहिँ के अरे त्यो के भन्छ जुलुसमा जाँदाखेरि चाहिँ त्यो यसले कान्छा खुकुरीले ज्ञानेन्द्रलाई छप्काइदिए भन्दाखेरि अब हामी त अलिकति राजतन्त्रवादी, राजालाई यसो भन्नु नहुने जस्तो भएर हामीलाई त अलिकति चरङ्ग जिउमा काँडा नै हुने थियो क्या। तर अब आउँथ्यो त काँडा, घुसपेट त भइहाल्छ नि, घुसपेट हुन्छ।
अब मलाई भनिदिनुहोस् कि
अनि अब त्यसमा चाहिँ नि के भन्छ अब तपाईँले काँडा आयो भन्दाखेरि चाहिँ अब त्यो मैले अहिले नै भने तपाईँको ग्रान्ड डिजाइनहरू हुन्छ नि त, अब त्यो खासै होइन
भनेपछि सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र कहाँबाट आयो सोझै भनिदिनु न।
हो।
तपाईँ यति पुरानो मान्छे, पञ्चायतदेखि लिएर अहिलेसम्म चाहिँ।
अब सुन्नु न, धर्मनिरपेक्षता युरोपियन अमेरिकनबाट आयो, सङ्घीयता चाहिँ नि सङ्घीयता त्यो दुइटै छ फेरि, धर्मनिरपेक्षता र जातीय सङ्घीयता युरोप अमेरिकनलाई चाहिएको, अनि अर्को सङ्घीयता र गणतन्त्र भारतलाई चाहियो। स्पष्ट कुरा
ए धर्मनिरपेक्षता र जातीय सङ्घीयता युरोपियन पश्चिमाहरूलाई चाहिएको यो खेल्नलाई।
उनीहरूलाई यहाँ छ नि अब यो होइन लिम्बुवान खुम्बुवान नेवा ताम्सालिङ गुरुङ भन्यो, अनि त्यहाँ सबलाई लडाइदियो, अनि उसले आफ्नो इन्टरटेन गर्ने आफ्नो पावर
त्यसपछि गएर गणतन्त्र र सङ्घीयता, जातीय बाहेकको सङ्घीयता चाहिँ फेरि भारतलाई चाहिएको होइन,
चाहिँ उसलाई भारतलाई चाहियो। उसलाई ऊ त्यस्तो जातीय यहाँ आन्दोलन होस् भने भारत चाहँदैन नि त फेरि इन्ट्रेस्ट उनीहरू दुइटैमा लगानी गर्यो प्रचण्डलाई होइन, दुइटैको भारत र युरोप दुइटैको लगानी त्यो AK-47 INSAS कहाँ आउँछ यो हतियार हेर्नुहोस् न तपाईँको।
किनभने उसलाई पनि समस्या हुनसक्छ होइन। ए प्रचण्डलाई भारतको लगानी, ए प्रचण्डलाई अथवा माओवादी आन्दोलनलाई भारतीय लगानी थियो,
यो अझ बढी ठुलो लगानी युरोपियन अमेरिकनको
युरोपियनहरूको पनि थियो, अमेरिकनहरूको पनि थियो। भनेपछि नेपाल त पुरै प्लेग्राउन्ड, यो त क्रीडा स्थल भन्छ नि त होइन, बनाएको रहेछ नि त होइन।
होइन होइन। अहिले सुन्नुहोस् न, त्यही त जहिले पनि क्रीडा स्थल हो यो, किनभने हामी अहिले भने दुई तलभित्र ठुलो विशाल राष्ट्र चाहिँ छ,
म दामोदर गौतम महोदयज्यूलाई म के भन्छु भने तपाईँले हिन्दू धर्मको वकालत गर्ने भन्ने कारण अरूको धर्ममाथि आघात पर्ने गरी बोल्नुभयो भनेर तपाईँलाई भन्न मिल्दैन?
भारत विशाल छ। हो त्यो होइन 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 हुँदै हुँदै होइन।
मैले अहिले
मेरो धर्मले कहाँ आगा, मेरो वेदले तपाईँको सङ्गच्छदम सम्बदद्धम सम्भव मनांसी जानताम वेदा भाग यथा पूर्वे सदा उपासते भन्छ मेरो ऋग्वेदले।
भनेको नेपालीमा।
भनेको अर्थ के भने सँगै हिँड्न सिक, सँगै बोल्न सिक, एक अर्काको मनको कुरा जान्न सिक, अनि देवा भाग यथा पूर्वे, तिमीहरूलाई कुन कुन तिमीहरूलाई के के इच्छा लाग्छ देवताको कसलाई कसले अल्लाह पुज्छौ अल्लाहलाई पूजा, क्राइस्ट पुज्छौ क्राइस्टलाई पूजा, भगवान् कृष्णलाई, रामलाई, बुद्धलाई, जैनलाई, सिखलाई कसलाई पुज्नुपर्छ आफ्नो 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 किसिमले पूजा, तर राष्ट्र र निर्माण गर्ने त्यही सँगै हिँड भन्ने त मेरो ऋग्वेदको वचन हो नि। तपाईँ ऋग्वेद त धेरै पुरानो भयो, अब लेटेस्ट कृष्णले पनि त भनेको छ नि, यो माम पश्यन्ति सर्वत्र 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 सर्वम च मयि पश्यति, ममा सबै देख, सबैमा म देख, त्यस्तो त्यस्तो छ त हो नि।
ल त्यसो भए म तपाईँलाई भन्नुहोस्, अहिले यो त्यसको नेपालको नक्सा छ नि त, अहिले संयुक्त राष्ट्रसङ्घमा हाम्रो नक्सा छ होइन? भनेपछि यो सङ्घीयताका नाममा, गणतन्त्रका नाममा, धर्मनिरपेक्षताका नाममा
ओ नाइँ त्यो त राजा त्यो तिन चारवटा कुरा त राजाले महेन्द्रले सिधाएको नि। सगरमाथाको उत्तर मोडा महेन्द्रले दिएको, लिपिलेख र सुतिया लिम्पियाधुराको नाभि 21 सालमा महेन्द्रले नगर आएको, 65को 1965को सन्धि चाहिँ भारत र के अरे फ्रान्स र अमेरिकाबाट मात्रै हतियार लिने, नेपालले लिँदा भारत, भारतले लिँदा नेपालसँग सल्लाहले मात्रै लिन पाउने। अनि 28 सालको के तपाईँको नयाँ शिक्षा नीति, हाम्रो यो जुन पूर्वीय दर्शनलाई हाम्रो ध्वस्त अहिले हेर्नुहोस् त, तपाईँको छोरा तपाईँसम्म आउला, तपाईँको छोराछोरीले पढ्छ, नेपाली आउँदैन अहिले।
ध्वस्त भयो होइन त्यो नयाँ शिक्षा नीतिले?
मेरो घरमा नाति छ प्याज
भनेपछि यो नेपाललाई समाप्त पार्ने नीति अन्तर्गत थियो नयाँ शिक्षा, त्यसरी ल्याइयो।
एकदम त्यो। अब त्यसमा पनि उसले भन्यो, उसले हामीले त्यो बेला थाहा छ हामीलाई, तपाईँले महेन्द्रलाई उत्तर मोडा र सगरमाथा चाइनालाई दिनुभयो, लिपुलेख र चाहिँ त्यो 50को सन्धि 65को सन्धि इन्डियालाई दिनुभयो।
भारतलाई दिनुभयो।
हामीलाई तपाईँको केही चाहिँदैन, स्वास्थ्य र शिक्षा हामीलाई लादियो, हामी पैसा खर्च गरिदिन्छौँ, तिम्रो पुरा शिक्षा हटाउनु फेरि हटाइदियो नि त। त्यो त राजा महेन्द्रले हो नि
भनेपछि राष्ट्रघात राजाहरूले पनि गरेका छन् होइन?
एकदम। त्यो यो बाबा त्यो त राजा महेन्द्रको यो 5वटा 6वटा राष्ट्रघात कदमले नै आज यो राष्ट्र दुर्गतिमा पुगेको र डेमोक्रेसी र राजतन्त्रलाई त्यसले खतरा गर्यो। त्यसपछि अब 31 साल 28 सालबाट जो वीरेन्द्रलाई चाहिँ मैले भने नि अघि नै भन्न खोजेँ, त्यो राज्यारोहण गर्दा त्रिभुवनको फोटो राखेको, 31-32को संविधान निर्भीक भएर चाहिँ दियो भन्न खोजेको, 36 सालको चाहिँ जनमत सङ्ग्रह चाहिँ साँच्चीकै बहुदल दिनको लागि राजा महेन्द्रले वीरेन्द्रले घोषणा गरे, तर नदिने चाहिँ यिनीहरू यही भूमिगत गृह भएर त्यति बेला हामी भन्ने चलन थियो। भूमिगत गृह भने तपाईँको अहिले हाम्रो अहिले हाम्रो के भन्छ प्रकाश चन्द्र लोहनजी अब अहिले कता कता यसो हो कि होइन राजावादी भए है।
अहिलेकै राजा।
त्यो बेलामा उहाँले 29 सालमा म नेवी सङ्घको चाहिँ कार्यवाहक अध्यक्ष थिएँ, अनि इटम बहालमा हामी नेवी सङ्घको आन्दोलन मैले गरेको थिएँ, पञ्चको आन्दोलन सूर्यबहादुर नेतृत्वमा इन्क्लुडिङ लोकेन्द्र बहादुर हाम्रो के अरे लोहनीहरू सोध्थे। अनि त्यहाँ मैले के भन्यो भने त्यो अब भूमिगत गृहले भएर उसले सुबेदार भाषण गर्दै गर्दा अनि देशको जे भने त यस्तै लथालिङ्ग देशको भताभङ्ग चाला जस जसले उसलाई उस उसले खाला भनी उहाँ के अरे प्रकाश चन्द्र लोहनी हो इटम बहालको भाषण है। त्यस कारण यी सबहरू कुराहरू चाहिँ लाइक गाइड त्यसपछिको पूर्व गाइडले यो भनौँ न नै यो त्यो महेन्द्र पछि महेन्द्र चाहिँ एक सिग्नल एब्सोल्युट चलाएको थियो उहाँले, जे गर्थ्यो उहाँले होइन।
त्यसपछि
अनि वीरेन्द्र आइसकेपछि चाहिँ वीरेन्द्र चाहिँ डिफ्याक्टो किङ मात्रै हो, तर होइन यो मूल चाहिँ ज्ञानेन्द्र, प्रेक्षा र अनि क्विन मदर रत्न र अनि त्यसपछिको चाहिँ हाम्रो त्यो बेला भूमिगत गृहको सेकेन्ड नायकहरू चाहिँ शरदचन्द्र शाह, दामोदर शमशेर राणा यस्ता यस्ताले अनि राष्ट्र।
अरूहरूले चलाए। ऐसे
अनि त्यसपछि सिडी अझ आइसक्यो हो।
भनेपछि तपाईँको व्याख्यामा कि
यिनीहरू सबै यिनीहरूको सबै पछि लाग्थ्यो, यिनीहरू कम्युनिस्टहरू सुन्नुहोस्, यिनीहरू सबै पछि लाग्थे।
46 सालको परिवर्तनपछि बनेको संविधानमा चाहिँ बरु बीपीको भावना प्रतिबिम्बित गरेर त संविधान बनाइएको रहेछ होइन?
कहिले त्यो उहाँ त किङ इन पार्लियामेन्ट हो, किङ इन पार्लियामेन्ट भन्नुहुन्थ्यो बिपीले।
46 सालको परिवर्तनपछि
राजा हामी पनि संसद
भनेपछि त्यसलाई कृष्णप्रसाद भट्टराईले चाहिँ कार्यान्वयन गराउनु भयो अन्तरिम प्रधानमन्त्री भएको बेलामा होइन?
त्यो चाहिँ हो, उहाँ किङ इन पार्लियामेन्ट भने किङ चाहिँ पार्लियामेन्टमै होस्, जस्तो कि उहाँ जस्तो कि वालपोल प्राइम मिनिस्टर बेलायतमा हुँदाखेरि अनि किङ हुँदाखेरि अनि भएको प्राइमले चलाऊ प्राइमले चलाऊ भनेर उहाँ नआउनु
संसदमा तत्त्व राष्ट्र संस्था भनौँ होइन? अब अहिले मुलुकको अवस्था के छ त्यो भनिदिनुहोस्।
होइन। अहिले मुलुकको अवस्था त तपाईँहरू छर्लङ्गै जा एकदम अहिले त कस्तो हो भने अहिलेको जुन मेरा भनौँ न अब पुस्ता नातिहरूको पुस्ता अहिले जुन छ देखिरहेको सडकमा, अब हामी त भनौँ न अब 80 वर्षको कम्प्लिट हुन लागिसक्यो होइन। अब सालले त पुग्यो भने नि भयो, अब हाम्रो त समय आयो, तर भविष्य त बर्बाद छ त। भविष्य किन बर्बाद, किन बर्बाद छ?
बर्बाद देख्नुहुन्छ, गन्तव्यहीन दिशाहीन छ त, सङ्घीयता छ, सुन्नु न, गणतन्त्र छ, आवधिक निर्वाचन प्रणाली छ,
गन्तव्यहीन। अब हिजो 7 गतेको 7 गतेको सन्देशमा राजाको जुन त्यो महत्वाकांक्षा हिजो पनि हेर उहाँ साँच्चीकै राजा जस्तै गरेर सन्देश दिइरहेको छ। भनेपछि अब यो अहिले मैले के देखाएको छु भने अब यो छिटै त्यसै टुङ्गिनेवाला देखिँदैन र यो चाहिँ द्वन्द्वमा जान्छ।
देखिँदैन होइन?
द्वन्द्वमा गयो भने अब यहाँ तथाकथित राजतन्त्रवादीहरू भएर अब जुन अहिले देखिरहेको छ त्यसले चाहिँ के अरे त्यो साँच्चीकै बढेर गयो भने अब यो दल पार्टीले अब जस्तो मै राजतन्त्रवादी थिएँ, अब राजतन्त्र अब हुनुहुन्न भन्ने म छु। किनभने यो राजतन्त्रले पहिले एक त वीरेन्द्रको चाहिँ वंशनाश भएपछि त्यो एन्ड भयो, त्यसै आफै समाप्त भयो नि त। डाइनेस्टिक रूपले जुन राजा पछिको राजाको छोरो उत्तराधिकारी हुने त्यो त सिद्धियो।
राजा र धर्म फेरि तपाईँ हिन्दू चाहियो भन्नुहुन्छ।
त्यो त त्यसको आवश्यक छैन। त्यसो जस्तो कि तपाईँको हाम्रो शास्त्रिक रूपमा के छ भने राजा बेन र कार्तवीर्य यसयास राजा हुने राजा थियो भागवतमा, तिनीहरू दुराचारी भएपछि त्यसलाई निषेध गरेर ऋषिहरूले नै मारेको, मारेर त्यो उसको राजा बेनको तिक्रोबाट चाहिँ जस्तो अहिले भनौँ न अहिले यो के कोलन सिस्टम आउँछ नि, अहिलेको एआई सिस्टममा कोलन सिस्टम ल्याउँछ नि, तपाईँ अथवा म तपाईँलाई किन भनौँ, म यदि मरेँ भने मेरो सानो टिस्यु निकालेर अहिले पनि आइसक्यो विज्ञानले पनि, त्यो बेलामा पनि त्यही गर्थ्यो। त्यो त्यसै तपाईँलाई नै मथन गरेर तपाईँको लासलाई मथन गरेर त्यहाँबाट जस्तो पृथ्वी भन्ने राजालाई छोरालाई त्यहाँबाट निकालेको, त्यहाँ निकालेको त्यो त्यस्तो मथन गरेर त्यस्तो सानो त्यो भर्खर जन्मेको भएर त्यसलाई अर्को साँच्चीकै फेरि राजा शासनै गर्न सक्ने राजा निकाल्छ, त्यस्तो हो नि।
निकाले। ए भएको राजा चाहिँ व्यभिचारी भयो भनेर उसलाई समाप्त पारेर
त्यस कारणले राजा एउटा अर्को खालि खालि नै होइन, जस्तो भागवत
अनि अहिले त राजै ल्याइसक्यौँ भन्दैछन् नि त नेपालमा राजा अहिले राजा
गीतामा चाहिँ तपाईँको के भन्छ दशम स्कन्धमा दशम अध्यायमा तपाईँको यो विभूतिहरूको वर्णनमा कृष्णले भनेको छ, विभिन्न विभूति विश्वास र अश्वानाम भने जस्तै इन्द्रा ऐरावत गजेन्द्रानाम नरानाम च नराधिपम, म हात्तीमा ऐरावत हात्ती हुँ भने मनुष्यमा राजा हुँ भनेको छ। तर त्यो मनुष्यको राजा त कृष्ण जस्तो राम जस्तो राजा हुनु पऱ्यो नि, अनि बेन जस्तो रावण जस्तो, अब यिनीहरू त सबै रावण र बेन जस्तो राजा भयो नि। अब सारा अब भनौँ अहिले भनौँ यो ज्ञानेन्द्रको त तपाईँको मैले के तपाईँ अब भेषबहादुर थापाकोले भने सुनिरहनु भएको छ, हामी न्युजबाट सुनिरहेका छौँ। स्वयं यो अहिलेको नवराज शिविरले यो व्यापारी थियो, घडी ल्याउनु लाग्यो ल्याउन दिएन, मलाई कमिसन चाहियो भएर भयो भने उहाँको नवराज शिविरको उहाँलाई अहिले बनाएको छ।
उहाँले संयोजक बनाएर हिँड्नु भएको छ राजा।
अब खोइ अब त्यो अब जस्तो बिचरा रापर भएर मात्रै तिनीहरू अरे कस्तो निरीहता नि, जस्तो सुकै भए पनि 48 सालपछि राष्ट्रिय प्रजातन्त्र पार्टी र भन्ने खालको पार्टी यिनीहरू नै हुनु होइन।
पार्टीले हो राजा चाहियो भनेको थियो।
आज त्यो पार्टीलाई राजा ज्ञानेन्द्रले विश्वास गरेन, उसलाई मात्र के अरे नवराज सूर्य ल्या ल भयो, नवराज सूर्य पुरानो पञ्चै छ है, अनि दुर्गा प्रसाद प्रसाई चाहिँ कमान्डर, अनि जसले जुन दुर्गा प्रसाईले यो देशलाई भारतमा मिलाउनुपर्छ, भारतमा मिलाएपछि 50,000मा पल्सर, 2 लाखमा कार, दिल्ली बम्बई हाम्रो हुन्छ, के मजा गरे
पर्छ। त्यस्तो मान्छेलाई कमान्डर बनाएर तिन कुनेको घटना घटाए होइन?
त्यस्तोलाई त्यो कसले बनायो? राजाले बनायो। भनेपछि त यो कुराको यो जस्तो अहिले मैले त यो अघिल्लो टिभीले पनि भनेको थिएँ, खालि दुर्गा प्रसाई यो धवल शमशेर र के अरे त्यो रविन्द्र मिश्र पनि त्यही हो, उहाँले पनि त्यो गाभिनी कुरा गर्नुभएको छ हरेक कुरा होइन।
मिश्रजी, रविन्द्र मिश्रजी। यी जम्मै भन्नाले के उनीहरू भविष्यमा भन्नु लेन्डुपहरू जन्माउने काम भइरहेछ अहिले यहाँ?
होइन अब यो होइन अब त्यो त कहाँ कहाँ जस्तो होइन लेन्डुप दोर्जे जमाउनेमा त राजा ज्ञानेन्द्रै लागेको जस्तो देखिन्छ त।
होइन, लेन्डुप दोर्जीहरू जन्माउने खोजे भनिदिनुहोस् त।
किनभने दुर्गा प्रसाईलाई कमान्डर बनाए अर्थ के हुन्छ? अब भोलि त दुर्गा प्रसाई कमान्डर भएर जित्यो अरे, यहाँ सुन, अहिलेको आन्दोलनमा दुर्गा प्रसाईले कमान्डर भएर आयो अरे भनेपछि राजा ज्ञानेन्द्र चाहिँ त्यो श्री 5 त्रिभुवन श्री ज्ञानेन्द्र होला, श्री 5 3 त दुर्गा प्रसाई हुन्छ, सायद यसलाई ज्ञानेन्द्रलाई डम गर्छ उसले।
अनि अहिले दुर्गा अनि अर्को नयाँ शक्ति अहिले मुलुकको यो जुन सङ्कट छ, यो सङ्कटमा नयाँ शक्ति भनेर रवि लामिछानेहरू, बालेनहरू पनि उदाइरहेको देखिन्छ।
न यस्तो सुन्नुहोस् न, अब यस्तो हो न, यहाँ सुन्नुहोस् न, दुर्भाग्य के हो भने जस्तो कि नेपाली काङ्ग्रेस त तपाईँको 2003 सालदेखि एउटा अविरल अविच्छिन्न प्रजातन्त्रप्रति समर्पित पार्टी हो।
को हुन् यिनीहरू चाहिँ? यिनीहरू पनि के तपाईँले भने चाहिँ
त्यसले पनि बिपीले जुन आदर्श लाइन दिनुभयो त्यसले त्यो लाइनमा डेबिट भएकै छ अहिले।
त्यो पनि त्यो सोचिनुपर्छ काङ्ग्रेस।
अनि पर्छ। अनि सुन्नुहोस् न, त्यस्तै 2006 सालपछिको पुष्पलालले ह्यान्डल गरे कम्युनिस्ट पार्टी, त्यसले पनि त्यो पनि अहिले सब डेबिटमा गएको छ। सबैलाई पैसा, चाहे त्यो प्रचण्डले अब हतियार उठाएर विदेशीको मोहितमा आएर पनि पैसै लुट्नुपर्ने, ओलीलाई पनि पैसै लुट्नुपर्ने, जम्मैलाई पैसा सिवाय काङ्ग्रेसलाई पनि पैसै। त्यो यति बिपीले त नेसनलाई सेन्टर गर्नुहुन्थ्यो नि, राष्ट्रलाई कसरी भन्यो हेर्नुहोस् न, मूल लक्ष्य छैन ठ्याक्कै मेरो देशलाई मेरो जनतालाई यस्तो 5-6 को पुरा भनेपछि अनि अरू भने त सबै कुरा इन्क्लुडिङ हुँदै आउँछ।
अब यी नयाँ शक्तिहरू पनि तपाईँले भने चाहिँ नेपाललाई सिक्किमीकरणको अभ्यासमा छ नेपाल
यो अहिले राजा ज्ञानेन्द्र अथवा राजा पूर्ण चाहियो भन्नु या यो जुन किसिमको एउटा त बढी ओभर एम्बिसन भयो अहिलेको जुन हाम्रो समाजको जुन यो सामाजिक सञ्जालले गर्दाखेरि अलिकति बढी प्रोभोक गरिरहेको छ होइन।
समाज। अनि मैले यही कुरा भने,
अर्को कुरा के भयो भने यिनीहरूले जो गरे, केपी ओलीले जुन किसिमको हत्काण्ड गराइरहेका छन् अहिले पनि भनौँ न, अब यो कस्तो बेमेल हामीले पनि हेरेका छौँ नि, त्यो कुलमान घिसिङलाई त्यो 3 महिना किन चलाउनु पर्थ्यो होइन?
अनि मैले जोड्दैछु होइन, राज्यले अघि मैले भूमिका भने सन्तोषजनक काम गरेन सरकारले होइन।
होइन फेरि यत्रो होइन, केपी चोर देश छोड भएर उहाँ जहाँ गयो त्यहीँ उडिरहेको छ। त्यो कुलमान घिसिङ स्कुल
म भन्दैछु तपाईँलाई कि असन्तुष्टि भयो। असन्तुष्टिको अर्थ नयाँ शक्ति उदाउनुको पछाडिको कारण चाहिँ के हो त? यो उनीहरूको यो असन्तुष्टि मात्रै हो कि अन्तर्राष्ट्रिय कारण पनि छ?
यो काङ्ग्रेसले होइन, मेरो साथी हो शेरबहादुर देउवा, शेरबहादुरको नेतृत्व जस्तो नेतृत्व लिएर केपी ओली शर्माको नेतृत्व जस्तोले गर्दा यो अहिले मैले हरेक अहिले नै भने अहिलेको निकास र शान्ति भए केपी ओलीले आफ्नो अध्यक्षबाट र त्यो प्रधानमन्त्री र त्यो के अरे संसदीय दलको पार्टी छोडेर अर्कोलाई ल्याए भइगयो नि, एमालेमा छैन नि।
भनेपछि प्रचण्ड, शेरबहादुर देउवा, केपी ओलीले चाहिँ प्रधानमन्त्री छोड्ने पार्टी भन्नु शेरबहादुर देउवाले पनि छोड्ने सत्ता
शेरबहादुरले त्यो आफ्नो अध्यक्ष के संसदीय दलको नेता छोड्ने, एमपी बस्छन्, प्रचण्डले पनि एमपी बसोस्, अरूलाई त्यो भइगयो नि, मिले पत्रै जाऊ।
भनेपछि तिनवटा नेताले पद छोड्नु पर्यो।
ए पा होइन, अब सुन्नुहोस् न, अब
होइन, सोझै भनौँ न, तिनवटा नेताले पद छोड्नु पर्यो, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री केपी शर्मा ओलीले
पद छोड सबै एमपी एउटा बस्छन्, अनि उनीहरूले होइन अहिलेसम्म हामीले यो राष्ट्रलाई यहाँसम्म ल्याउन जे योगदान दुःख सुख जे गऱ्यौँ, यदि गल्ती गरेको छ भने हामीलाई क्षमा दिनुहोस् भनेर उनीहरू बिहा भयो भने यिनीहरू चाहिँ सबैको पूजनीय हुन्छन्।
गऱ्यौँ। तपाईँले अघि भन्नुभयो,
यो गणतन्त्र फणतन्त्र सबै सबैले खुसी मान्छन्
तपाईँले यहाँ भन्नुभयो नेपालमा जुन सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता भन्नुभयो, यो सबै नेपालीहरू सँगसँगै विदेशीको पनि एजेन्डा भन्नुभयो होइन।
एकदम। त्यो त होइन, यो तिनवटा कुरा, धर्मनिरपेक्षता हाम्रो एजेन्डा होइन, गणतन्त्र हाम्रो एजेन्डा थिएन, अनि के भन्छ यो संहिता हाम्रो एजेन्डा थिएन।
अब तपाईँ चाहिँ के यो देश,
म त त्यो बेला टाउको फुटाउने गिरिजा सँगसँगै त मै छु त, 63सम्म त मैले लडेकै हो त, अहिलेसम्म लडिरहेको छु त।
अब तपाईँलाई भनिदिनुहोस् कि यो देशमा राजा चाहिँ ल्याउने भनिएछ, आउने परिस्थिति बन्नु देख्नु भएको छ यहाँ?
होइन यो होइन, मैले भने नि होइन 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 जुन किसिमको अब यो तिन होइन मलाई
राजाले वक्तव्य जारी गर्ने पनि भन्नुभयो, राजा जसरी नै वक्तव्य आइसक्यो भन्नुभयो, अथवा जसले ल्याइदिए नि, मलाई अलिकता जसले ल्याइदिए, यो तपाईँले भन्नुहुन्छ गणतन्त्र जसले, धर्मनिरपेक्षता, सङ्घीयता, त्यस्तै शक्तिहरूले फेरि राजा ल्याउन खोजे हो नेपालमा।
होइन त्यस यो जुन किसिमको राजतन्त्रले हिजो भूमिका खेल्यो त्यो किसिमको भूमिका उनीहरूले त कसरी ल्याउँदै ल्याउने रहे। यदि राजतन्त्र उनीहरूले ल्याउन खोज्यो भने पनि उसको यसम्यानको रूपमा उसको चाहे अब दक्षिणले ल्याओस् या उत्तरले ल्याओस् या पश्चिमले ल्याओस्, उसको एजेन्डा मान्ने रूपमा यसले ल्यायो भने आफूलाई बल पुग्न सक्ला।
ए भन्नु ल्याओ त पश्चिमले ल्याओस् होइन,
तर त्यस्तो राजतन्त्र राष्ट्र त हुन सक्दैन, त्यो विदेशी एजेन्ट हुन्छ होइन।
हुन सक्दैन।
त्यस कारण त्यो महाखतरा अहिले पनि त्यो देखिरहेछ, देखाएको छ।
तर त्यो खतरा चाहिँ छ,
अहिले जुन
मुलुकलाई भित्रभित्र सिक्किमीकरणमा लगियो यसो भनौँ।
होइन त्यो त डिजाइन छँदैछ कि, तर यहाँ चाहिँ के भने अब अहिले तपाईँको यो अराजक र चाहिँ रक्तपात यहाँ सिर्जना गरेर एक आपसमा लडाएर त्यो अब हरेक जस्तो संविधानमा पनि उनीहरूले त तपाईँको के अरे त्यो संविधानको ताकामा त्यो जातीय संहिता होस्, लड भिड गरोस्, अब तपाईँको त्यो हेर्नु भएन तपाईँको के अरे त्यो संविधानको ताकामा पनि त्यो वीरगन्जमा त्यहाँको अवैतनिक चाहिँ के अरे उनीहरूको के भन्छ महावाणिज्य विभागले यो नेपाललाई चाहिँ के अरे उत्तर दक्षिण चिर लायो, मलाई त मेरो मुटु चिरे जस्तो भन्दाखेरि सुशील कोइरालाले तेरो मुटु कसरी हुन्छ मेरो देशको जहाँ चिरौँ नचिरौँ तेरो मुटु कसरी चिरिन्छ भनेर उसलाई एक्सन लिनुभयो।
महावाणिज्य तुरा
अनि ब्रिटिस त्यति बेलाको तात्कालिक ब्रिटिस राजदूतले नेपालमा धर्मान्तरण गर्न पाउनुपर्छ भन्ने कुरा विधानमा लेख्यो भनेर लेख लेख्यो। तैँले तँ को होस् हामीलाई त्यो लेख्ने भयो, उसलाई कारवाही भयो, उसले राजीनामा दियो। त्यस कारण त्यस्ता किसिमका रास त्यस्तो त्यो
होइन, खेल प्ले यो विदेशीहरूको चलखेल भूमि चाहिँ नेपाल बनिरहेको छ।
जहिले नै बन्छ बाबा, कस्तो कुरा अब झन् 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 अब झन् होइन, त्यो अझ पहिले त खालि इन्डियाले एब्सोल्युटली तपाईँको हेजिमनाइज गरिरहेको थियो होइन, अहिले त त्यो होइन, अब चाइना पनि सक्रिय छ।
सुगौली सन्धिदेखि नै बन्यो भनौँ न, होइन? अझ सुगौली सन्धिदेखि नै, होइन? अँ अँ पश्चिमाहरूका।
हुँदा हुँदै अब दुई ढोकाको मात्रै तर होइन, माथि अब महाग्रह अमेरिका पनि, तर तिनीहरूलाई दुईवटा तिनवटालाई शान्त गर्ने तागतको नेतृत्व बीबी कोइराला जस्तो अहिले चाहिन्छ।
अँ अँ
या अहिले पछिल्लो कालखण्डमा अहिले आम सबै देशवासीले या अहिले जानेको जस्तो नेल्सन मण्डेला जस्तो त्यस्तो नेतृत्व नेपाललाई चाहिएको हो अहिले।
अँ अहिले
अब त्यो चाहिँ नेतृत्व अब यो यिनीहरूबाट त ओलीबाट, शेरबहादुरबाट, प्रचण्डबाट त हुँदै हुँदैन।
अँ
अब त्यो राजा ज्ञानेन्द्रबाट नि हुनै सक्दैन, किनभने अब त्यो एक त ऊ अवताली राजा हो, ऊ राजै होइन उहाँ होइन।
अँ को हुन सक्छ यस्तो पात्रहरू चाहिँ, होइन? अँ
उहाँको व्यापारमा भन्ने हो भने अब त्यो यो नम्बर वानमा हाम्रो नेपालको विनोद चौधरी होइन, यो त त्यो विनोद चौधरीको भन्दा 3 घन्टा त राजा ज्ञानेन्द्रको सम्पत्ति छ नि, त्यो त उहाँको सम्पत्तिलाई काउन्ट नगरे मात्रै हो।
अँ अँ अँ
त्यत्र होटेलहरूदेखि लिएर सारा 28
अब यसो भनौँ न, अब राजावादीहरू चाहिँ राजा आइहाल्यो भन्ने उत्साहमा देखिन्छन् क्या।
नै त्यो त देशको लागि नै सुन होइन मैले त कुन अर्को टेलिभिजन भने यो केही गरी राजा ज्ञानेन्द्र आइहाल्यो रे ल भने यो 1.5 वर्ष पनि जाँदैन होला सायद, किनभने अहिले यही त हो नि, हर घर घरमा त्यो जस्तो जस्तो एमालेको आफ्नो लिङ्क छ पिपुलमा,
तपाईँ एउटा आध्यात्मिक चेतको पनि मान्छे होइन? अँ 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 काङ्ग्रेसको छ।
काङ्ग्रेसको लिङ्क छ पिपुलमा, तर यो अहिले जुन किसिमको त्यो एजिटेसन आइरहेको छ नि, त्यो अलिक छाडाहरू अलिक नबुझेका भर्खरका टिनेजहरू आएको छ होइन।
अँ तपाईँ एउटा कुरा म यसलाई क्लियर गरिदिनुहोस्।
सुन्नु, मैले तपाईँको जवाफ भन्दैछु, यदि यो 1 वर्ष मात्रै टिक्यो भने, टिक्न अगाडिको मात्रै बढ्न खोज्यो भने पनि पिपुललाई त चाहियो नि सबैलाई।
अब तपाईँ एउटा कुरामा क्लियर गरिदिनुहोस् न, तपाईँले के छ भने काङ्ग्रेस बिपीको मानचित्रमा फर्किनुपर्छ भन्नुभयो।
होइन यो होइन होइन सुन्नु, यो अब यो वीरेन्द्रको वंश त अब कसरी नाश भयो त्यो आफ्नो ठाउँमा छ, इतिहासले यसको जजमेन्ट गर्ला होइन, तर यसको अब जो बाँकी रहेको छन् ज्ञानेन्द्रको छ नि, यसको पनि सिद्धिन्छ।
सुन्नु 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 मैले तपाईँलाई दुईवटा कुरा एउटा के क्लियर गरेँ, काङ्ग्रेस बिपीको मार्गचित्रमा आउने भन्नुभयो,
त्यो अस्ति त त्यो त गिरिजाप्रसाद र कृष्ण सुनुवारले बचाएको हो नि ज्ञानेन्द्रलाई, न त त्यही बेला सिद्धिन्छ नि। संसारको इतिहासमा राजतन्त्र चाहिँ तपाईँकोलाई खतम गरिसकेपछि रात कि त जेलमा कि तपाईँको थुनेर कि चाहिँ ग्लुटनाइज गरे होइन सबै विश्वको इतिहास।
र तपाईँको इतिहास, तपाईँको भनाइले चाहिँ तपाईँ फेरि काङ्ग्रेस बिपीको मानचित्रमा फर्किनुपर्छ भन्नुभयो, त्यो अनुसार त राजासहितको प्रजातन्त्र भन्नुहुन्छ उहाँले।
न अब यो रात यो वंशको सिद्धिसक्यो नि।
सिकिदियो, त्यो परिस्थिति बेग्लै थियो। भनेपछि तपाईँले के अब गणतान्त्रिक हिन्दू मुलुक चाहियो भन्नुभएको तपाईँले?
होइन अब गणतन्त्र एक त्यो त चाहिन्छ, त्यो त चाहिन्छ। हिन्दू त हाम्रो फेरि हाम्रो हिन्दू भने तपाईँको संसारमा तपाईँलाई थाहा छ कि हिन्दूले कुनै अरूलाई सप्रेस गरे नेपालभरि, अरू अरू सम्प्रदायलाई सप्रेस गरेकै छैन नि। फेरि यो हिन्दू भने फेरि त्यो ऊ पनि होइन क्या, धर्म पनि होइन। हिन्दू हिन तेजति इति हिन्दू भन्छ क्या। अझ अर्को एउटा तपाईँको त्यसको एउटा श्लोक छ, ओमकार मूलमन्त्रध्या पुनर्जन्म दृढाशय गोभक्तो गुरुभक्तश्च हिन हिन त दुसक। ओमकारलाई मूलमन्त्र मान्ने, पुनर्जन्ममा विश्वास गर्ने, गुरु र गाईलाई पूजा गर्ने र अनि हिन हिन त दुसक, कुनै कोही पति बैरभाव नभएको त्यस्तो हिन्दू भनेको छ क्या। अझ भागवत जाने हो भने निरपेक्षम मुनि शान्तम निर्वैरम समदर्शन, कसैको भेदै नगर्ने।
भनेपछि तपाईँले के छ भने मुलुक चाहिँ यथास्थितिमा चाहिँ रहँदैन, राख्नु हुँदैन। यसको अर्थ राजा ल्याउने पनि होइन, होइन?
हुँदैन।
सङ्घीयता खारेज गर्ने, धर्मनिरपेक्षता खारेज गर्ने,
धर्म हिन्दू सनातन हिन्दू
होइन? भनेपछि गणतान्त्रिक हिन्दू मुलुक बनाउने अब नेपाललाई,
त्यो आवश्यकै त्यही हो अहिले।
अहिलेको कुरा यही हो, होइन? भनेपछि नभए
र यसलाई चाहिँ नि होइन, जस्तो कि अब कतिले संविधानै खारेज भन्छ नि, संविधान खारेज होइन, संविधानमा संविधान चाहिँ तपाईँको भने नि त्यो 331 कति धारा छ होइन, त्यो 308 हो क्या अरे, त्यो चाहिँ के अरे तपाईँको त्यो धारामा यति तपाईँको देशलाई भुट्ने धारा छ क्या त्यहाँ काटिरहेको छ त्यस्तो।
एकले अर्कालाई काटिरहेको छ।
त्यस कारण त्यो जुन फोहोर छ नि, हो त्यो जुन फोहोर छ त्यो फोहोरलाई झिक्ने र अनि राष्ट्रहितको संविधान तयार गर्नुपर्छ।
संविधान भनेको सल्लाह आउनुपर्छ, होइन? बनाउने।
त्यसमा चाहिँ अब नयाँ वर्षले पहिले त एक त मैले अहिले सुरु पनि जस्तो मलाई अहिलेसम्म धेरै साथीहरूले देशभरिबाट के अरे शुभकामना सन्देश दिनुभएको छ, उहाँहरूलाई मेरो तर्फबाट सबैलाई शुभकामना। र मैले त त्यो एउटा मेसेज फेसबुकमै हालेको छु, सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत् भनेर हाम्रो जुन शास्त्रीय वेदीय वाणी छ, सबै राष्ट्रको कल्याण होस्, सबैको शुभकामना होस् भन्ने कुरा त्यो हाम्रो धर्मले जुन त्यसरी अङ्गीकार गरेछ, त्यस्तो धर्म त्यस्तो सम्प्रदाय नेपालको, त्यसलाई चाहिँ डिबेट गराएर अनि यो विभिन्न किसिमको यो खेल रक्तपात गराउने, विभिन्न किसिमको भेद गराउने, हिन्दू छुट्टै, मुस्लिम छुट्टै, किराँत छुट्टै, बोन छुट्टै, यस्तो गराएर त यो पाँचवटा ओमकार परिवार भए त त्यो त छुट्टै हुँदै होइन। हिन्दू भए सिख, जैन, बुद्ध, किराँत, बोन, यो पाँच छवटा छ नि हाम्रो देशमा चलेका अहिले। त्यो त हाम्रो भित्रको सनातनभित्रकै धर्म, भागवतभित्रको, पुराणभित्रको
भने सनातनी नेपाल बनाएर अगाडि बढ्नु पर्यो भन्ने तपाईँको माग गर्नु होइन?
एकदम एकदम पुरा शान्तिपूर्ण के अरे त्यो हाम्रो राष्ट्र त्यसै गरी शान्तिपूर्ण भएर अगाडि बढ्नुपर्छ।
ल धन्यवाद।
र त्यस किसिमको pro Indian, pro Chinese, pro American यस्तो नेताले काम हुँदैन, प्रो नेपाल र यी तिनै शक्तिलाई सबैलाई चाहिँ मिलाएर हामीलाई सहयोग गर, तपाईँहरूको इन्डियालाई प्रयोग गरेर चाइनाको अहित, चाइनालाई प्रयोग गरेर इन्डियाको अहित, यी दुइटालाई प्रयोग गरेर यो पनि पछि अरू कुनै पनि मुलुकको अहित, त्यस्तो नगर्ने नेता यो देशमा भयो भने यो वास्तवमा स्वर्गभूमि हो र यो तपाईँ देवस्थली हो र यो ऋषिभूमि हो।
यो बन्छ देश होइन?
त्यस कारण यो त्यो बन्छ नै, तर त्यसलाई बनाउने चाहिँ नेतृत्व बिपी, मैले भने नि राजामा पृथ्वीनारायण शाहले यो देशलाई जोडे, यो राष्ट्रलाई त्यो 500को बाटोमा लान बिपी कोइरालाले खोज्नु भएको थियो।
बिपी पछि
यो दुईवटाको राजा पृथ्वीनारायण शाह त जोडेर उहाँको चाँडै नै उहाँ सिद्धिहाल्नु होइन, र बिपीलाई पनि त्यो डम्प गर्ने
भनेपछि नयाँ नेताको जन्म आवश्यक छ होइन त?
एकदम नयाँ त्यो प्रजातान्त्रिक र अब हुनसक्छ पार्टी पार्टीबाट यो नयाँ फन्टाबाज होइन, एउटा एथिक्स दिएको चुरो भएको त्यस्तो दलभित्रबाट नेतृत्व आवश्यकता छ।
एउटा राजनेताको आवश्यकता मुलुकलाई छ। धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसको लागि।
एकदम दीपकजीलाई पनि धन्यवाद। र यो अझ फेरि पुनः सबैलाई देशवासीलाई सबैलाई मेरो तर्फबाट नयाँ वर्ष 2022 को शुभकामना र हाम्रो देशले शान्ति वातावरण पाओस् र अहिलेको जुन एजिटेसन छ, जुन के भन्छ यो भयावह अस्थिरता भयावह देख्न खोजिरहेको छ, त्यसमा सबैले विचार गरेर पत्रकार, विभिन्न किसिमका स्टेक होल्डर, पुलिस, मिलिटरी, तपाईँ कर्मचारी, न्यायालय, विद्यार्थी सबैले यो राष्ट्रहितमा अहिले एजिटेसनमा जाने, अहिले हाम्रो दङ्गामा जाने अवस्था छैन, देश निर्माण गर्ने अवस्था छ।
अस्थिरता भयो।
र अहिले अब जे भयो हिजोको दिनमा बिपी कोइरालाले राजतन्त्र चाहिन्छ भन्दा भन्दा पनि राजतन्त्रको आफ्नै कारणले राजतन्त्र गएको हो। अब राजतन्त्रको आवश्यकता देखिन्न र ल्याउनु पनि हुन्न। अब गइसकेको कुरालाई फेरि किनभने त्यो जुन बिपी कोइरालाको सोच थियो त्यो सोचबाट आउट भइसक्यो अहिले, किनभने राजतन्त्रै आउट भएको हुनाले आफ्नो किसिमले चाहिँ ठिक नेतृत्व आओस् र त्यो ठिक नेतृत्वले राष्ट्रलाई शान्तिपूर्ण तरिकाले लैजाओस् भन्दै म तपाईँसँग दिव्य पाण्डे लगायत 74 स्टार टिभीलाई धन्यवाद दिँदै म जय शम्भु भन्छु। जय शम्भु।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।